भगवानले बास गरुन् केपीका मनमा, निकलिजाऊ खया पैसा हमरा धनमा। सराप लागौ सरकारलाई भ्रष्टलाई पाल्याको, गरिब जनता सबैलाई दुःखैमा हाल्याको। भ्रष्टाचारी हात टुटिजाऊ मुखभरि किडा, बुझिदिनु हे भगवान जनताको पीडा। जनताको सरापले चोर नेता मरुन्, नवदुर्गा भवानीले सर्वनाश गरुन्। रेमिट्यान्स करको पैसा जनताले पाओस्, गरिब जनता नेपालमा खुसियाली छाओस्। हमरो धन पैसा खाई हमैलाई दास, मर्यापछि जन मिलौ कात्रो अनि बाँस। मान्छेलै नसिब नहौ घाँटी पानी हाल्ने, मान्छे पनि जन मिलौ मर्या लास फाल्ने। भ्रष्टाचारी नेताहरू जन लागौ चिता, यही चाहना जनताको परमेश्वर पिता। हजुर नमस्कार सबैजनालाई। यो भनेको के हो भनेपछि यो रचना हो, नानो रचना, सानो रचना हो। यो आशीर्वाद भगवानसँग, परमेश्वर पितासँग, देवतासँग, नवदुर्गा भवानीसँग मागेको एउटा आशीर्वाद, एउटा जनताले मागेको एउटा आशीर्वाद, इसो आशीर्वाद हमलाई मिलो भणिबर मल्ल भण्या है। यो जनताको एक सोच हो, विचार हो कि यी नेताले भ्रष्टाचार गरिहाल्यो, हे भगवान कि यी भ्रष्टाचारीलाई इसो होइजाऊ, कात्रो जन्मिलो, मध्य बेला पानी हाल्ने जन पाऊ, यिनलाई बाँसको डुङ्गालाई जन्मिलो भणिबर एक सराप हो। यो सराप जनताको लागिजाऊ, यी नेतालाई इसो होइजाऊ, जसो मैले रचनामा भन्न लाग्या इसो होइजाऊ, हमरा धन पैसा खाएको यिनलाई सराप लागिजाऊ है, भगवानले कृपा गरौँ, सराप लाग्जाऊ। सबैले सराप्या है। हजुर लाइक कमेन्ट सेयर गर्नु जन भुल्या। यो जनचेतना सम्बन्धी कार्यक्रम हो। भ्रष्टाचारीलाई एउटा आफ्ना लेभलमा अलिक डाउन गर्ने हिसाबले मात्रै हो है। त्यो हो, और बाँकी सरापलै हो सबै जनताको। कसो लाग्यो हजुरलाई लाइक कमेन्ट सेयर गरिदिया। एक लाइकले, एक कमेन्टले, एक सेयरले कसै न कसै जनताको, पब्लिकको, नेपाली जनताको मन बदलिन्छ पक्कै पनि। लगभग मैले सोचेअनुसार होइन, जुन रचना छ यो रचनाले सुनेभरि कसै न कसैको मन त परिवर्तन होलो भन्ने सोच हो र परिवर्तन होलो लै। त्यही हिसाबले लाइक कमेन्ट सेयर अवश्य गरिदिया। हजुर नमस्ते, फेरि भेटौँला।